प्रतिष्ठानबाट आएर होइन, उहाँको प्राज्ञ व्यक्तित्व, हजुरहरूले योभन्दा कति राम्रा राम्रा चाहिँ एक्जिबिसनहरू गराइसक्नु भएको छ। अनि त्यो हेरेर र कर्णालीमा आएर यतिको एक्जिबिसन हुँदाखेरि हजुरलाई कस्तो लागिरहेछ सर, भन्नुहोस् त? कर्णालीमा कलाको सम्भावना अथवा कलाकारहरू कर्णालीमा पनि रहेछन् भन्ने हजुरले के कस्तो अनुभव गर्नुभएको छ ल?
यो यथार्थ नै हो।
यथार्थ कुरा भनिदिनु होला आज।
जस्तै कर्णालीमा कला छ भन्ने कुरो त सबैलाई थाहा छ, त्यही छैन? कर्णालीको तपाईँले अप्पर मुगुमा हेऱ्यो भने उसको परम्परागत थाङ्का होइन, वास्तुकला अनि त्यो स्तूपाहरू देख्यो भने त उनीहरूको पहिचानै भइसकेको छ। त्यो अप्पर के अरे मुगु होइन, मुगु हुम्ला जुम्लातिर।
हजुर।
अनि रैथाने कला यता हेऱ्यो भने अर्को छ सिजा सभ्यताको छ, तपाईँलाई पनि थाहा होला होइन।
हजुर, हजुर।
त्यहाँको तपाईँको कला हेऱ्यो भने, त्यहाँको वास्तुकला हेऱ्यो भने, मूर्तिकला हेऱ्यो भने अझै पनि त्यसले चाहिँ एउटा किसिमको चाहिँ ज्ञान देखाइरहेको छ, सिप देखाइरहेको छ कि हो।
हजुर।
त्यो चिजलाई चाहिँ पुस्तान्तरण गर्नको निम्ति पनि एउटा कार्यक्रम हो होइन यो प्रादेशिक प्रदर्शनी। हाम्रो थुप्रै कलाहरू छ कर्णालीभित्रमा, त्यो सिजाको मात्र नभएर अघि मैले भने मुगु छ, डोल्पा, यता जजरकोट, रुकुम हेर्नुहोस् त, रुकुमको अहिले भर्खर तपाईँले देख्नुभयो, त्यहाँ हामीले टाइटल चाहिँ थाहा पायौँ तर त्यसको विषयमा केही पनि थाहा छैन।
हजुर। हजुर।
यस्तो यस्तो कला गर्ने चाहिँ कलाकर्मीहरू छ। त्यसैले पनि चाहिँ हामीले चाहिँ यसलाई अझ उठान गर्नको निम्ति कर्णालीलाई नै माथि उठायो भने होइन अरू झन् त्यतिकै उठ्छ भन्ने एउटा मान्यता पनि हो। यसलाई चाहिँ फेरि त्यो ज्ञान र सिपलाई चाहिँ अवसरमा परिणत गरेर उद्यमशीलता बनाउनलाई पनि हो त। आजको युथहरूलाई त्यो पुस्ता हस्तान्तरणसहित होइन नयाँ युगको चाहिँ नयाँ कला बनाउनको निम्ति पनि प्रेरित गराउनको निम्ति पनि हो त यो। त्यही भएर त्यही होइन पोहोर साल 46 जना थियो, यसपालि बढेर चाहिँ 65-66 जनाको चाहिँ सहभागिता भयो नि त। त्यसले गर्दा त हेर्नुहोस् त यहाँ कलाको धेरै नै के अरे उद्गम भनौँ न होइन, अझ स्रोतै रहेछ भन्ने कुरा त थाहा पायो नि त यहाँ होइन।
आहा, कति राम्रो। हो, थाहा पायो। अब कलाको संरक्षण गर्न र प्रयोग पनि गर्न, यसको उपयोग पनि गर्न चाहिँ स्थानीय सरकार अथवा सम्बन्धित व्यक्तिहरू अथवा कलाकार स्वयंले के कस्ता कार्यहरू गर्नुपर्छ?
हो, पहिलो प्रथम चाहिँ यहाँको हस्तकलाहरू आफैले प्रयोग गर्नु पर्यो होइन।
हजुर।
यसले प्लास्टिक जन्ने चिजहरू किन प्रयोग गर्ने त? ऊ अहिले हेर्नुहोस् तपाईँ यो हस्तकला यसमै तरकारी बोकौँ न होइन, यसमै अब पूजाको सामान बनाऊ न, यसलाई नै अब तपाईँले चाहिँ अब अर्को चिज के अरे यो बोक्ने झोलाहरू बनाऊ होइन, यहाँ कलम राख्न पनि मिल्छ, ऊ कलम राख्न, यस्तो अरू चिजहरू बनाएर आफैले प्रयोग गरेर देखाउनु पऱ्यो सबैलाई।
कति राम्रो। फुल टिप्न जाँदा यसैमा जाने। हजुर। हजुर। हो। हजुर।
कलाकार आफै चाहिँ पहिला अनुशासित हुनु पऱ्यो, त्यस पछाडि चाहिँ यसलाई प्रयोग गर्नको लागि चाहिँ राज्यसँग चाहिँ जवाब दिनु पऱ्यो होइन।
हजुर।
राज्यको नीति र निर्माणमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्नेको बहस, अन्तर्क्रिया होइन, त्यस्तै अरू थुप्रै छलफलहरू, त्यो चाहिँ यो सचिव लेभलको त के अरे सरकारको सचिव लेभलसम्म र हाम्रो जनप्रतिनिधिहरूसँग अनि स्थानीय हाम्रो प्रमुखहरूसँग अनि मन्त्रीहरूज्यूसँग सबैसँग चाहिँ हामीले चाहिँ अन्तर्क्रिया गरेर चाहिँ यसलाई उठान गर्यो भने यसले एउटा रोजगारी पनि दिने भयो, एउटा हाम्रो कला र संस्कृति बच्ने भयो नि त। कला र संस्कृति बच्ने भनेकै समाज चाहिँ समृद्धितर्फ जाने हो कि। तर फेरि त्यसको सँगसँगै हामीलाई के चाहिँ बौद्धिक पूर्वाधारहरू पनि तयार गर्नुपर्छ होइन। हिजोको जस्तो यो अहिले त धेरै टाढा टाढाको ठाउँहरू छ, त्यसमा फेरि सडक भएन भने होइन पहुँच हुँदैन, सडकहरू पनि निर्माण गर्नुपर्छ। त्यसको साथसाथै यो हाम्रो चिज चाहिँ के अरे हराउने पार्न चाहिँ भएन। त्यो जुन बौद्धिक चिज विकास भएको छ त्यतैतिर मान्छे लागेर आफ्नो मौलिक कला, त्यो ज्ञान, त्यो सिप, दर्शनहरूलाई पनि चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने पनि हो कि।
कर्णाली प्रदेशका कलाकारहरू पोहोर साल 46 जनाको सहभागिता थियो भने यसपालि 66 जनाको भन्नुभयो, 20 जना बढ्नुभयो। यो पटक अझ धेरै चाहिँ हाम्रो यो एक्जिबिसनमा पार्टिसिपेट हुने कलाकारहरूको सङ्ख्या बढेको देखिन्छ। तर कलाकारहरू चाहिँ त्यति सन्तुष्ट हुनुभएको चाहिँ देखिँदैन। मैले देख्दाखेरि चाहिँ कलाकारहरूले चाहिँ जस्तो आर्टवर्कहरू खासै त्यस्तो सेल नभएको, त्यो चाहिँ कसैलाई चाहियो भने पनि फ्रीमा गिफ्टको रूपमा मागिदिने होइन, त्यति त्यो हुँदाखेरि चाहिँ कलाकारहरूलाई चाहिँ मन दुखेको जस्तो महसुस हुने अथवा उहाँहरूलाई चाहिँ त्यो फिल्ड नै ठिक रहेनछ कि क्या हो भने जस्तो पनि लाग्दो रहेछ। यो विषयलाई चाहिँ हजुर कसरी कलाकारहरूलाई समेटेर कलाकारले चाहिँ अब के गर्नुपर्छ होला भन्ने हजुरको विचारमा के छ?
होइन, कलाकारले आफ्नो कर्म गरिरहने हो होइन।
हजुर।
एउटा सेलको रूपमा त छँदैछ, त्यो हुन्छ, त्यसको लागि आफू पोख्त हुनु पऱ्यो सिपमा।
हजुर।
तर त्यसको लागि मात्र नभएन, अघि हामीले भनिसक्यौँ नि, समाज रूपान्तरणको निम्ति, समाजलाई समृद्धि बनाउनको निम्ति पनि उसले चाहिँ कार्य गर्नु पऱ्यो नि होइन।
हजुर।
कलाकार भनेको त्यो पनि हो नि, त्यो जुन नमिलेको चिजहरू पनि मिलाउन सक्ने कुरा हो कि, त्यो चेतनाको विकास भइसकेको हुन्छ।
हजुर।
त्यसैले पहिलो प्रथम त हामीले गरिसकेपछि चाहिँ त्यसको चाहिँ निखास खोज्ने हो कि निर्यात कहाँ हुने रहेछ।
हजुर।
त्यसले गर्दा त नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले चाहिँ तलदेखि माथिसम्म पुर्याउने होइन, माथिसम्म भन्नाले चाहिँ केन्द्रसम्म मात्र होइन, केन्द्रबाट अन्तर्राष्ट्रियसम्म पनि पुर्याउने भन्ने हो कि।
हजुर। हो।
त्यसको ज्ञान सिक्नु फेरि फर्केर तल तल आएर तलसम्म लाने हो कि।
हजुर।
भनेपछि त हाम्रो यो मौलिक रैथाने कला होस्, थाङ्गा कला होस्, भौवा कला होस् होइन, अरू हाम्रो चिजहरू सबै होस् कि, जुन हस्तकलाहरू सबै जाने भने चाहिँ विदेशै जान्छ बढी जस्तो।
हजुर। हजुर।
उनीहरूको ठाउँमा यस्ताहरू देख्दैन, त्यही भएर त किन्छ। तर हामीले पनि सक्ने चिज यो हस्तकलाहरू चाहिँ हामीले नै प्रयोग गर्नु छ। महिलाहरूले आफूले बनाइरहेको छ होइन, त्यो बनाउने चिजलाई हाम्रो राज्यलाई चाहिँ कसले चाहिँ रोक्यो होला कि त्यसलाई प्रमोट गर्न चाहिँ हुँदैन भन्ने कुरा, त्यो त राज्यले प्रमोट गर्नु पर्यो।
हजुर। हजुर।
त्यो प्रमोट गर्ने बित्तिकै चाहिँ के हुन्छ त भने अघि कलाकारहरूलाई त्यो फ्रस्ट्रेसन आउँदैन। फेरि कलाकार, फेरि म कलाकार हो भन्ने पनि उहाँलाई चाहिँ बोध नभएको कि, त्यो कलाकार हुनलाई त उसले तल्लीन बनेर लागिरहनु पर्यो नि, लागिरहनुपर्छ कि होइन। एउटा मान्छेले चाहिँ त्यो तल्लीन बनेर लागेन भने त्यो कलाकारले कुनै पनि ज्ञान पनि प्राप्त गर्न उसले मार्गदर्शन पनि गर्न सक्दैन होइन।
हजुर।
अहिलेको युगको कला निकाल्नु छ भने त्यो युगको कलाबाट सिकेर त्यसलाई अध्ययन गरेर त्यसबाट चाहिँ नयाँ कला बनाउनु पर्यो नि त होइन त।
हजुर।
हामी हिजोकै कलालाई चाहिँ रमाएर बसिरहेको छ कि, रमाउनु पर्छ, तर त्यसलाई अध्ययन गरेर अझ त्यसलाई उपयुक्तको रूपमा निखार्ने पनि हो, त्यसमा बलियो रूपमा होइन, अलि हो सिर्जनाको रूपमा हो जोगाएर चाहिँ लग्यो भने त्यसले पक्कै पनि उसले पैसा पनि कमाइन्छ होइन, उसको फ्रस्ट्रेसन पनि आउँदैन।
निखार्नु पर्यो। आफ्नै सिर्जनाहरू मौलिकतालाई जोड्नु पर्यो। हजुर। हजुर।
कलाकार त अझ फ्रस्ट्रेसन हुनै नहुने हो, किनभने उसले मनको कुरा व्यक्त गरे हुन्छ, मनसँग खेल्छ कि होइन।
हजुर। हजुर। हजुर।
मनसँग खेल्ने मान्छे किन त्यो फ्रस्ट्रेसन हुन्छ र भने कि पनि हँसिलो हुनु पर्यो।
हजुर। सर, अनि हजुर पनि एउटा कलाकार, हजुर थान्का पेन्टिङ गर्नुहुन्छ, त्यो त झन् विशेष महत्त्व छ थाङ्काको। हजुरले गर्नुभएको आर्टवर्क त छैन नि यहाँ?
यहाँ त म कर्णाली प्रदेशको होइन, यो त कर्णाली प्रदेशको मात्र हो होइन।
छैन, छैन। हजुर कर्णालीको हुनुहुन्न, त्यही भएर हजुरको आर्टवर्क छैन। ठिक छ सर, मैले हजुरलाई के सोध्न खोजेको भन्दाखेरि कलाकारहरू चाहिँ आफैमा यो समाजको चाहिँ दर्पण अथवा छायाको रूपमा लिइन्छ हो, यो भनाइलाई प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हो, समाजको दर्शन दर्पण भने चाहिँ हाम्रो चाहिँ के हो भने चाहिँ त्यही त कलाकारको त्यो चेत खुलिसकेको हुन्छ कि।
हजुर।
कलाकार भनेको चाहिँ जोसँग पनि मिल्न सक्ने होइन, भुइँ मान्छेसँग पनि मिल्न सक्ने, मान्छेसँग पनि मिल्न सक्ने, उसको मनभित्र चाहिँ कुनै थिचो पिचो केही पनि नहुने कि होइन, सबै एउटै देख्ने
हजुर। हजुर। थिचोमिचो भइहाले पनि कलाको मार्फत त्यसलाई व्यक्त गरिहाल्ने।
मार्फत व्यक्त गरेर चाहिँ यो हुन्न है, समाज चाहिँ यसरी हुनुपर्छ, समाज सभ्य हुनुपर्छ होइन, सबैसँग मेलमिलाप गरेर बस्नुपर्छ, परोपकार होइन सहयोग गरेर बस्नुपर्छ, एकअर्कालाई दुःख पर्दा चाहिँ हात बढाउनुपर्छ भन्ने हो कि दर्पण भने।
हजुर। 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 हजुर।
समाजमा रहेका त्यस्तो विकृति विसङ्गति छ भने त्यसलाई पनि कला मार्फत चाहिँ यो हुन्न भनेर सुन्दर ढङ्गबाट चाहिँ उसलाई चाहिँ प्रस्तुत गरेर देखाइसकेपछि त उसको मनमा त गोज्छ नि, गोजेपछि चाहिँ परिवर्तन हुन्छ भन्ने मान्यता हो कि, हो सकिन्छ भन्ने हो।
हुन्छ नि, कन्भिन्स गर्न सक्नु पर्यो कलाको मार्फत।
ए यो चाहिँ गर्न है यस्तो पो रहेछ त भन्ने कलाले त्यहाँ देखाइरहेको हुन्छ नि त।
हजुर। हजुर।
त्यही भएर चाहिँ कला चाहिँ के हो तपाईँले भनेको छु दर्पण।
समाजको दर्पण। कर्णाली प्रदेशमा चाहिँ कलालाई अझ पनि भ्यालु त्यस्तो दिइसकेको अवस्था छैन। जस्तो इक्जाम्पलको लागि चाहिँ कुनै एउटा कलाकार कुनै पनि सङ्घ संस्था अथवा कार्यालयमा काम गर्छ भनेदेखि चाहिँ उसलाई चाहिँ उसको भित्रको सिर्जनालाई बुझ्न नसकेर उसलाई चाहिँ दबाउने, पेल्ने, हेप्ने, अझ वर्कलोड थप्ने जस्ता क्रियाकलापहरू चाहिँ यहाँ भइरहेका छन्। मैले अरूको पनि सुन्छु, मेरो व्यक्तिगत भोगाइ पनि छ त्यो। म थोरै थोरै आर्टमा रुचि राख्ने भएको कारणले गर्दा मलाई पनि त्यो कुराको अनुभव भयो। अब कलाकारलाई चाहिँ यसरी यो किसिमको व्यवहारहरू गर्नु ठिक होला कि नहोला?
त्यो त बिल्कुलै हुँदैन नि। मैले भनेपछि कलाकार भनेको चाहिँ त्यस्तो साहसी व्यक्ति पनि हो होइन, सोसँग पनि मिल्न सक्ने र अरूलाई पनि मिलाउने मान्छे हो।
हजुर।
अब उसको जुन भित्रबाट सिर्जना आएको चिजलाई रोकेको भने त त्यो त गल्ती हुन्छ नि, रोक्न खोज्ने भने त्यो त समाजका हाम्रा जुन बुद्धिजीवी भन्नेहरूले नै नबुझ्ने हो कि त्यो कुरा चाहिँ।
हजुर।
तपाईँको इच्छा कलामा छ भने इच्छालाई चाहिँ मार्न भएन, त्यो गर्न दिनु पर्यो नि। अनि पो तपाईँसँग वातावरण पनि राम्रो बनिन्छ होइन, अनि घरको पनि माहौल राम्रो हुन्छ, अरूलाई पनि त्यही सन्देश जान्छ त।
वातावरण बनाइदिनु पर्यो। हजुर। हजुर।
त्यही भित्र, त्यही भएर त यहाँ पनि तपाईँले हेऱ्यो भने थुप्रै कला चाहिँ त्यो पिँजडामा होइन बसिरहेको जस्तो। अब त्यो त उसले ऊ त्यो पिँजडामा बसिरहेको जस्तो यत्रो परिवर्तन आएको छ होइन, त्यो परिवर्तन ऊ कहाँ नपुगेको जस्तो देखियो नि त होइन।
हजुर। हो।
ऊ चाहिँ गुम्सेरै बस्नुपर्ने अझै पनि।
हजुर। हजुर।
अब लोकतन्त्रको त्यत्रो परिवर्तन छ, सङ्घीयताको त्यत्रो परिवर्तन छ होइन, गणतन्त्र भनेर हामी भनिरहेछ भनेपछि त्यसको अवसरहरूमा त बराबर हुनु पर्यो नि होइन।
हजुर। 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 कर्णालीमा चाहिँ महिला कलाकारहरू अझ बढी गुम्सिएको जस्तो देखिन्छ, किनभनेदेखि खुलेर म कलाकार हुँ भनेर भन्न सक्ने अवस्था पनि खासै छैन। अनि महिलाहरूलाई पनि यो क्षेत्रमा अघि बढ्नको लागि हजुरले के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
त्यो त त्यही भएर हामीले यता ल्याएको पनि अहिले महिलाहरूले अघि देखायो भने महिला थुप्रै सहभागिता छ, यहाँ पनि कम्तीमा 15-20 जनाको त सहभागिता छ होइन।
हजुर।
ऊ आफ्नै उसमा आत्मनिर्भर पनि भइरहेछ होइन।
हजुर।
त्यसले गरेर चाहिँ यो कला तपाईँले गरिरहने जब बुझाइसकेपछि त जसले चाहिँ बाहिर निस्किन दिँदैन उहाँहरूको मुख नै थुन्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ होइन। यो सरकारले नै अब पुरस्कार दिइरहेछ, व्यवस्था गरिरहेछ होइन, उसलाई प्रमोट गरिरहेछ, सम्मान गरिरहेछ भनेपछि एक दिन न एक दिन त बुझ्छ भनेको यो समाजले होइन।
को व्यवस्था गरिदिनु पर्यो। हजुर। हजुर। हजुर।
त्यसरी नै अगाडि बढ्ने हो। उसले जस अब हाम्रो समाजले गर्न दिएन भन्दैमा हामी चुप लागेर चाहिँ बस्न हुन्न, तर यो चिज यस्तो हो भनेर बुझाउन पनि सक्नुपर्छ कि फेरि होइन।
हजुर।
एक अर्कामा स्वयंले पनि एक अर्कामा फेरि द्वन्द्व निर्माण चाहिँ गर्नु हुँदैन।
कलाकार स्वयंले पनि
कलाकारले द्वन्द्व निर्माण गर्ने होइन कि त्यसलाई चाहिँ सिर्जना गर्ने हो, त्यो द्वन्द्वलाई चाहिँ रोकाउने हो कि माध्यमबाट समाप्त गर्ने हो कि।
सिर्जना गर्ने हो। हजुर। रोक्ने हो, सिर्जनाको माध्यमबाट द्वन्द्वलाई चाहिँ समाप्त गर्ने हो। कति राम्रो, कति राम्रो छ। यो आर्ट एक्जिबिसनमा चाहिँ धेरैजना विद्यार्थीहरूसँगको पनि जनसम्पर्कमा आउनुभयो सर हजुर। उहाँहरूले चाहिँ राखेको प्रतिक्रिया के कस्ता थियो? उहाँहरूको प्रतिक्रिया सुनेपछि हजुरलाई के कस्तो महसुस भयो सर कलाको क्षेत्रमा भनिदिनुहोस् त।
उहाँहरूको जिज्ञासा सुन्दाखेरि म धेरै नै खुसी भएको छ, धेरै नै।
हजुर। हजुर।
किनभने हामीले फेरि उहाँहरूलाई नै टार्गेट गरेका छ अहिले।
हजुर।
यो कलालाई चाहिँ अगाडि बढाउने हो भने विद्यार्थी भाइ बहिनीले नै हो कि होइन, पुस्ता हस्तान्तरण भन्ने कि मैले हो।
हजुर। हो।
त्यसले गर्दा चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि अहिले कमेन्टहरू लेख्दाखेरि होइन, यो कहिल्यै नदेखेको, ओहो कर्णालीमा पनि यस्तो कलाकार रहेछ त, यस्तो गर्न सक्ने, यो त अद्भुत क्षमताहरू रहेछ होइन, यसरी के यसरी बोल्ने।
हजुर। हजुर।
अनि फेरि उहाँहरूले प्रतिबद्धता के गर्यो भने होइन सर यस्तो चाहिँ हामीले गर्न सक्दैनौँ होला, तै पनि यो प्रदर्शनी देखिसकिएपछि चाहिँ भित्र लुकेको त्यत्रो प्रतिभाहरू रहेछ, म भित्र पनि चाहिँ अब चाहिँ त्यसको चाहिँ केही न केही न चाहिँ के अरे प्रस्फुटन हुँदैछ भन्ने के, म जसरी पनि सुरु गर्छ भनेर चाहिँ उहाँहरूले कमेन्ट ल्याएछ धेरैजनाले।
हजुर। केही न केही छ। हजुर, हजुर। हजुर, हजुर।
त्यो पनि खुसीको कुरा हो नि। अब उहाँहरू पनि कलाकार भन्नेतर्फ तयारीमा चाहिँ म हुन्छु भन्ने प्रतिबद्धता गरिरहेको छ भनौँ न।
असाध्यै। हो, तयारीमा हुनुहुन्छ। यो एक्जिबिसनले चाहिँ उहाँहरूको मनमा चाहिँ कलाको बिउ रोप्ने काम गर्यो होइन सर?
औ त्यो चेतना दियो कि त्यो दिने नै हाम्रो कला संस्कृतिको त अब जोगेर्ना पनि हो होइन, जोगेर्ना पनि हो, सम्वर्धन पनि हुने हो होइन।
चेतना दियो, उद्देश्य पनि हो। हजुर। हजुर।
अर्को नयाँ पुस्ता आउने पनि, हिजोको पुस्ताले एक ठाउँमा पुर्यायो, अब अर्को पुस्ताले एक ठाउँमा पुर्याउने हो।
एकदम। हजुर।
त्यस कारणले चाहिँ स्कुल विश्वविद्यालयमा यसको पढाइ हुनुपर्छ भन्ने हाम्रो रैथाने ज्ञान र सिप दर्शनको चाहिँ त्यहाँ चाहिँ पढाइमै नै होइन, पाठ्यक्रममा पनि राख्नुपर्छ भन्ने हो। अनि अझ यसपालिको एउटा राउटे नै आयो, हाम्रै उहाँहरू जमजलमा बस्ने समुदाय यहाँ आएर लाइभ गरेर बनाउनु भयो।
लाइभ, लाइभ, हजुर।
हेर्नुहोस् त उहाँहरूसँग कस्तो सिप रहेछ, तुरुन्तै बनाउन सक्ने कि खुबी।
आहा।
त्यो पनि धेरै टाइम छैन, एक घन्टा पनि लागेन होला। अझ मैले रोक्यो होइन, धेरै उ नगरौँ भनेर त्यसरी राखेर उहाँहरूले बनाउन सक्ने कति खुबी छ त भने यो ज्ञान सिपलाई चाहिँ हामीले अझ अगाडि बढाएर उद्यमशीलतातिर पनि जानुपर्छ होइन।
लाग्यो। अनि? हजुर, हजुर।
एउटा त दर्शन भयो, एउटा चाहिँ अर्को आफूलाई बाँच्नको लागि उद्यमशीलता पनि लानुपर्छ भन्ने एउटा उद्देश्य पनि हो त।
हजुर।
त्यस यो विद्यार्थीहरूको जिज्ञासाले चाहिँ धेरै नै जो सार्थकतातिर लाँदैछ कि यो प्रदर्शनी।
हजुर।
कर्णाली प्रदेशमा चाहिँ विश्वविद्यालय पनि रहेको छ, जहाँ म पनि आफू कार्यरत छु। त्यो विश्वविद्यालयमा चाहिँ यो कलाको बारेमा अध्ययन अध्यापन गर्न सकियो। ललित कलाको बारेमा भनेदेखि यहाँको कलाको चाहिँ जगेर्ना, संरक्षण, सम्वर्धन, प्रयोग अझ बढी हुने देखियो होइन। कर्णालीमा चाहिँ हामीले विश्वविद्यालयमा, कर्णालीको विश्वविद्यालयमा हामीले अध्ययन अध्यापन गराउनको लागि हामीले सम्बन्धित पक्षहरूलाई के कस्ता सल्लाह सुझाव अथवा उहाँहरूसँग कस्तो सहयोग माग्नुपर्छ होला?
होइन, हामीले विभिन्न ललित कलाको तर्फबाट, प्रतिष्ठानकै तर्फबाट चाहिँ विश्वविद्यालयको डिनहरूसँग होइन अरूसँग सबै चाहिँ छलफल गरेर चाहिँ
भिसी रजिस्ट्रार सरहरूसँग।
सबैसँग छलफल गरेर चाहिँ तपाईँभित्र जुन जुन सिप छ नि होइन, हाम्रो रैथाने सिपहरू छ, त्यो सबै पाठ्यक्रम के अरे विश्वविद्यालयमा पढाएर चाहिँ डिग्री दिनुपर्छ भन्नेमा कुरा राखिसकेपछि त्यो अझ काठमाडौँ विश्वविद्यालय चाहिँ यता आएर त्यसको सुरु नै गरिसक्यो।
हजुर।
तपाईँले सिलाइ नै किन नहोस् त्यसको डिग्री पाउने भयो होइन, तपाईँले मूर्ति के बनाउने पनि डिग्री पाउने भयो, सबैको डिग्री पाउने चाहिँ अहिले चाहिँ त्यता चाहिँ भइसकेको छ काठमाडौँमा चाहिँ।
हजुर।
यहाँको डिनहरूसँग पनि हामीले राखेको हो, त्यो प्रस्ताव नै राखेर राख्दाखेरि चाहिँ यहाँ चाहिँ अलि चाहिँ कि त स्थानीय सरकारले चाहिँ त्यसलाई लिनु पर्यो होइन, त्यसलाई सकारात्मक लिएर चाहिँ कम्तीमा पनि दुई तिनजनालाई चाहिँ स्कलरसिप दिने कि।
हजुर।
स्कलरसिप दिइसकेपछि चाहिँ त्यसले डिग्री प्राप्त गरेपछि त्यो विद्यार्थीले डिग्री गरिसकेपछि त तिनजनाले मात्र अरूलाई चाहिँ के अरे सिकाउन सकिन्छ नि होइन, आफ्नो चिज हो, अनि अरू सबैलाई सिकाउन सक्छ।
अरू 300लाई सिकाउन सक्ने भयो
त्यसको सुरु चाहिँ पहिला चाहिँ सकेन भने चाहिँ अब स्थानीय सरकारले चाहिँ के अरे उसलाई फ्री भनौँ भने स्कलरसिप दिएर चाहिँ पढायो भने चाहिँ त्यसले अलि अध्ययनलाई अगाडि बढाउन सकिन्छ।
दिएर अध्ययन अध्यापन गर्नु।
त्यही अहिले गढुवा दाङमा चाहिँ सेरामिक्स पढाउनलाई तिनजनालाई चाहिँ त्यो गाउँपालिकाले दिइरहेछ भनेपछि त त्यहाँ त अब माटोको भाँडाहरू त अब प्रयोगमा आउँछ होइन।
हजुर। आउँछ।
तपाईँले केही सोभेनियर दिनु छ भने आफ्नो प्रदेशको के रहेछ त रैथाने हो, त्यो त अब गिफ्ट दिन पाउने भयो नि त पाहुनाहरूलाई होइन।
हो नि, हो नि।
आफ्नै चिज यहाँ उत्पादन गरेर आफ्नै चिजलाई प्रयोग गर्यो भने पैसा त यहीँ घुम्ने भयो नि, हाम्रो के अरे
हजुर। पेरिफेरीमै घुमिरहने भयो नि।
पेरिफेरीमै घुम्ने भयो होइन।
हजुर।
त्यसले रोजगारी पनि प्राप्त भयो, कलाकारलाई अझ त्यो कला बनाउनलाई हौसला पनि हुन्छ, उत्साहित पनि हुन्छ नि, सहज हुने भयो।
हौसला पनि थप्ने भयो, उसको जीविकोपार्जन पनि सहज हुने भयो। समाजले देख्दाखेरि पनि यो काम नभएर गरेको काम जस्तो देखिएन होइन, उपलब्धिमूलक हुने भयो।
देखिएन हो त्यो हो।
जस्तो ललित कला क्याम्पस काठमाडौँसम्म गएर अध्ययन अध्यापन पनि अध्ययन गर्न पनि नसकेको अवस्थामा र विश्वविद्यालयमा पनि अध्ययन सुरु भइ नसकेको अवस्थामा केही त्यस्ता कलाकारहरू कर्णाली प्रदेशमा नि छन् जो चाहिँ के अझ कलाको बारेमा थप सिक्न चाहन्छन्, जान्न चाहन्छन् र भोलिका दिनमा उनीहरूमा चाहिँ अत्यधिक सम्भावना पनि छ कि उनीहरूले चाहिँ अरू धेरै कलाकारहरू जन्माउन सक्नेछन् भनेर होइन। त्यस्तो अवस्थामा चाहिँ ती कलाकारहरूले सिक्नको लागि अरू केही सुविधाहरू केही छ भनेदेखि जानकारी दिनुहोस् न।
अनि सुविधा त अब यो यहाँको स्थानीय सरकारले दिएन भने त सुविधा त हुँदैन। पहिला त यहीँ हुनु पर्यो, उता जानलाई त टाढो त टाढै हो, त्यही पनि उता चाहिँ स्कलरसिप पायो भने उता पनि स्कलरसिप त दिनेछ नि त, त्यो कला उसमा स्कलरसिप पाउनेछ होइन।
हजुर। हजुर।
त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ निवेदन दिएर स्कलरसिप पायो भने चाहिँ त्यहाँ गएर पढ्न सकिन्छ होइन।
हजुर।
अब त्यो माध्यमहरू थुप्रै हुन सकिन्छ। अनि फेरि यो कलामा चाहिँ सबै चिज गर्नको निम्ति चाहिँ फेरि अब त्यो के अरे अनलाइन पनि पढाउन नमिल्ने होइन, किनभने त्यो त प्रत्यक्ष त्यहाँ गर्नुपर्छ, अभ्यासै गर्नुपर्छ होइन।
हजुर। किनभने फिजिकल उपस्थित भएर गर्नै पर्छ। हजुर।
त्यसैले गरेर चाहिँ अलिक गाह्रो विषय भएको छ। त्यो प्र्याक्टिकल पनि त्यहीँ गर्नुपर्ने, थ्योरिटिकल भए चाहिँ ल उसमा पढ्न पायो भन्ने हुन्छ। त्यसैले पनि अब त्यो अहिले काठमाडौँ विश्वविद्यालय चाहिँ अझ तपाईँको चाहिँ काम गर्ने त्यो एउटा स्टुडियो छ भने त्यही स्टुडियोलाई चाहिँ होइन त्यो प्र्याक्टिकलको रूपमा चाहिँ त्यसलाई नै चाहिँ दिने गरेर उहाँहरूले डिग्री दिने गरेर पनि सुरु गरेको छ।
हजुर।
तर त्यो स्टुडियो त हुनु पऱ्यो, फेरि मापदण्ड पुग्ने स्टुडियो हुनु पऱ्यो।
हजुर।
कतिको चाहिँ राम्रो चाहिँ त्यहाँ चाहिँ कलाकृति गरिरहेछ होइन, कतिको राम्रो चाहिँ बनाइरहेछ हो, त्यसको चाहिँ मापदण्डहरू पुरा गऱ्यो भने त्यो पनि व्यवस्था चाहिँ छ भनौँ न।
हजुर। हजुर।
यसको लागि फेरि हामीले चाहिँ फेरि यहाँ अब सहजताको ल्याउन लागि चाहिँ बहस, छलफल होइन, अन्तर्क्रिया चाहिँ तीव्र रूपमा राख्न देखियो कि यहाँ।
हजुर।
यो गोष्ठी, अन्तर्क्रिया, बहस, छलफल राखेनौँ भने फेरि उहाँहरूले आफ्नै एउटा समस्यामा हिँडिरहेको हुन्छ नि, हाम्रो के अरे आफ्नै समस्यामा हिँडिरहेछ, त्यो चिज फेरि बिर्सिन्छ कि।
सबैको आफ्नो समस्या त भइहाल्छ। हजुर। हो।
हामीले अहिले यो प्रदर्शनी आउँदाखेरि 2 वर्ष भइसक्यो होइन त।
हजुर।
पोहोर सालको अनुभवले होइन है यो त स्थानीय सरकारले नै दिनुपर्छ, प्रादेशिक सरकारले नै यसलाई चाहिँ अप्नाउनुपर्छ यो प्रदर्शनीलाई भन्दाखेरि त्यत्रो हामीले चाहिँ सल्लाह सुझाव दिएर चाहिँ यसरी चाहिँ बजेट छुट्याउनुपर्छ भन्दा भन्दै पनि छुट्याएन। अब कस्तो विडम्बना छ त होइन।
अनि
केन्द्रले त एउटा पुरस्कार मात्र दिने हो, यहाँ त कर्णालीकै सरकारको दायित्वभित्र पर्छ नि,
हो, यो सञ्चालन खर्च त कर्णाली सरकारको।
कर्णाली सरकारको दायित्वभित्र पर्ने हो। हामीले त एउटा जागरण मात्र दिने होइन।
कर्णाली सरकारले सर यो पटक चाहिँ हामी अलि आशावादी पनि भएका छौँ, किनकि कर्णाली सरकारले, प्रदेश सरकारले के भन्नुभएको छ त भन्दाखेरि अर्को हामीले कलाको महत्त्व बुझेका रहेनछौँ अथवा म आफैले पनि बुझ्न सकेको रहेनछ। कर्णालीमा चाहिँ यति धेरै कला रहेछ, यहाँ बाटोघाटोको सुविधा कम भए पनि, औषधि उपचारको सुविधा कम भए पनि, शिक्षाको क्षेत्रमा पछाडि नै भए तापनि कलाको क्षेत्रमा चाहिँ कर्णाली धेरै अगाडि रहेछ। यो चाहिँ गर्वको कुरा पनि हो र कर्णालीको कलालाई चाहिँ संरक्षण गर्नको लागि अब हामीले पनि गर्नुपर्छ। प्रदेश सरकार यसमा लागि पर्नेछ, किनकि अर्को सालको एक्जिबिसनसम्म चाहिँ हामीले आफ्नै भवन पनि उद्घाटन गर्नेछौँ। कर्णालीमै एउटा ललित कला, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको अर्को ब्रान्च कला कर्णालीमा पनि बनाउन सक्नेछौँ भन्नुभएको छ। यसले चाहिँ धेरै आशा पनि जगाएको छ कलाकारहरूमा। भनेदेखि यो कुरामा चाहिँ सबैले अध्ययन नभएको कारणले गर्दाखेरि नबुझेको पनि हुनसक्छ। थोरै आशा पनि हामीसँग रहेको छ र अझ पनि हामीले चाहिँ प्रदेश सरकारलाई झकझकाउने काम गरिरहनुपर्छ भनेर हजुरले पनि भन्नुभयो। हामी सबै मिलेर त्यो गर्ने पनि छौँ। जो चाहिँ अब पढे लेखेका अथवा बौद्धिक व्यक्तित्व, बौद्धिक वर्गहरूले चाहिँ अझ यसमा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता टड्कारो रूपमा देखिएको छ। नै मात्रै भने कि अनि अझ पनि कसैले केही गर्न सक्ने छ, स्थानीय सरकारले अझ थप केही सहयोग गरिदिए हुन्थ्यो भन्ने हजुरहरूको आश पनि छ। त्यो केही छ भनेदेखि हजुरले भन्न सक्नुहुन्छ सर। हामी चाहिँ स्थानीय सरकारसम्म हामी यो कुरा चाहिँ पुर्याउनेछौँ।
होइन, त्यही त होइन, त्यही भएर त कर्णाली प्रदेशको अहिले तपाईँले भनेअनुसार चाहिँ हाम्रो मुख्यमन्त्रीले आइसकेपछि चाहिँ यसको मलाई पनि उहाँले प्रश्न गर्नुभयो, तपाईँले यो ठाउँ चाहिँ किन रोज्यो भन्ने कि उहाँले।
हजुर हजुर
मैले चाहिँ उहाँलाई सिम्पल उत्तर दिएँ, के भन्यो भने मेरो बाध्यता हो नि, हामीसँग छैन होइन, साधन नपुगेको कारणले मैले चाहिँ बाध्यता हो भन्ने बित्तिकै उहाँले कुरा बुझ्नुभयो।
हजुर हजुर हजुर
त्यो बुझ्ने साथ उहाँले हेरिसकिसकेपछि चाहिँ उहाँले चाहिँ अब उहाँको मन्तव्यमा बोल्नुभयो होइन।
हजुर
होइन, त्यो नै ठुलो कुरा हो हाम्रो।
एकदम
त्यसले चाहिँ एउटा एउटा खुड्किलो चाहिँ पार गर्छ।
हजुर।
किनभने उहाँले नै त्यस्तो बनेपछि चाहिँ एउटा त्यसको कुरालाई अगाडि बढाउनु भयो। अनि उहाँहरूले एउटा ड्राफ्ट बनाएर चाहिँ अब चाहिँ कर्णाली प्रदेश को प्रतिष्ठान नै बनाउने भयो कि, त्यो ठुलो कुरा छ नि त्यसमा होइन।
आहा, एकदमै ठुलो कुरा छ सर।
त्यसमा उहाँहरू लागिरहेछ। त्यो सायद टेबल अब यो 15-20 दिन पछाडि पनि हुन सकिन्छ भन्नेमा छ उहाँहरू।
हजुर
त्यो सकारात्मक कुरा हो।
हजुर,
तर त्यसको लागि फेरि हामीलाई ललित कलाको लागि पनि भवन बनाउनको निम्ति त फेरि ठाउँ चाहियो। त्यो स्थानीय सरकारले चाहिँ गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ।
व्यवस्था गरिदिनु।
स्थानीय सरकारले चाहिँ अब यो प्रादेशिक सरकार र स्थानीय सरकारको बजेट हेऱ्यो भने स्थानीय सरकारमा थुप्रो छ कि। अहिले हाम्रो यो प्रदर्शनीमा स्थानीय सरकारको प्रमुखले चाहिँ अलिक सकारात्मक भएर चाहिँ उहाँले चाहिँ दिन चाहे पनि उहाँहरूले चाहिँ तुरुन्तै दिन सकिन्छ। अब यता चाहिँ हाम्रो सिलिङमा नपरिसकेपछि चाहिँ त त्यो दिनलाई गाह्रो हुन्छ कि तोकेरै दिनुपर्ने हुन्छ। अहिले प्रादेशिक सरकारको त्यो के अरे त्यसमा अप्ठ्यारो बाघ जस्तो देख्छ। अनि हाम्रो सामाजिक विकास मन्त्रीले हेर्नुहोस् त कस्तो राम्रो कुरा गर्नुभएको छ होइन, म तपाईँहरूलाई जसरी पनि म गर्छु चाहिँ भनेको छ, तर त्यो शीर्षकहरू पाइरहेको छैन कि उहाँ सहयोग गर्न तत्पर छ। उहाँ चाहिँ फेरि कला साहित्यबाट आउनु भएको रहेछ, त्यसले गर्दा चाहिँ कलाकारको मर्म उहाँले बुझ्नु भएको छ होइन।
हजुर। आहा, कति राम्रो। हजुर हजुर
त्यसले गर्दा पनि सहज रूपमा हामीलाई चाहिँ लिएर चाहिँ उहाँ यता पनि आउनु भएको छ।
हजुर
फेरि अब प्रमुख अतिथि भएर हाम्रो समापन पनि आउँदै हुनुहुन्छ।
हजुर
उहाँहरू जस्तो भयो भने त्यो एक न एक दिन त्यो टेबल हुनेछ। अर्को वर्षमा चाहिँ हाम्रो कर्णाली प्रदेशको चाहिँ एक्जिबिसन हुँदाखेरि चाहिँ केही न केही बजेट पनि पाउनेछ होइन, त्यो आफ्नै भवन पनि हुनेछ भन्ने त त्यो आशा गरौँ।
हजुर, आफ्नै भवनमा हुनेछ। हजुर हजुर
त्यो नभए पनि यो स्कुलसम्म जुन स्कुलले दियो नि हामीलाई, उहाँलाई त धेरै धेरै आभार प्रकट गर्नुपर्छ यो स्कुलको हाम्रो प्रधानाध्यापकज्यूलाई होइन, नत्र त हाम्रो यो सफलै हुँदैन थियो।
हजुर, एकदम एकदम सर। हजुर हजुर हजुर।
अब त्यही पनि अब यस्तै चिजको चाहिँ अर्को स्ट्यान्डर्ड के हाम्रो मौलिक होइन, यो कला प्रदर्शन गर्ने नै हल चाहिँ पाओस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ कि स्थानीय।
कलाकारले चाहिँ निर्धक्कसँग आफूले त्यो कलाको क्रिएसन गर्ने र आफूले बनाएका ती आर्टवर्कहरूलाई चाहिँ लगेर राख्ने ठाउँ मात्रै बनिदियो भने पनि कलाकारहरू चाहिँ खुसी हुनेछ।
प्रदर्शन हल त्यस्तो राम्रो होस् कि लाइट मिल्ने होइन, हरेक मापदण्ड मिल्नुपर्छ, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय भन्छ नि, त्यो भयो भने त यो सामान अहिले जसरी यो कलाकृति जसरी राखेको छ त्यो मापदण्डमा राख्यो भने होइन, क्युरेटर सहित राख्यो भने त यति राम्रो देखिन्छ कि त्यो कर्णाली जुरुकै उठेर आउँछ होला जस्तो लाग्छ कि मलाई।
हजुर। हो, हो, हजुर। हजुर। आहा, कति राम्रो है सर। अन्तमा हजुरलाई मैले यति धेरै जिज्ञासाहरू राखेँ, हजुरले कति राम्रो चित्तबुझ्दो एन्सर पनि दिनुभयो। लास्टमा हजुरले चाहिँ आफ्नो परिचय दिनुपर्ने भयो सर। हजुरलाई को भनेर चिनिन्छ, हामीले कसरी चिन्ने हजुरलाई, हजुर को हो?
मेरो नाम चाहिँ पालसाङमो लामा हो होइन।
हजुर।
म चाहिँ मेरो घर रामेछाप।
हजुर।
अहिले चाहिँ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको चाहिँ परिषद सदस्य र कर्णाली प्रदेश समन्वय समितिको संयोजक, यो प्रादेशिक के अरे प्रदर्शनीको चाहिँ संयोजक भएर यहाँ आएको होइन।
हजुर। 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 आफ्नो कार्यव्यस्तताको बावजुद पनि हजुरले यति राम्रो जानकारी कलाको मार्फत हामी सबैलाई चाहिँ हस्तान्तरण गर्नुभयो। यसको लागि हजुरलाई चाहिँ कोटी कोटी धन्यवाद। साथै हाम्रो भेट फेरि फेरि हुने नै छ सर।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त।
यो अब मैले कतिको कुरा गर्न सकेँ होइन, यो अचानक कुरा हुँदाखेरि अलि गडबड गडबड हुन्छ, त्यही पनि अब तपाईँले सहज रूपमा लिनुभयो, त्यसै सहज रूपमा नै के के गरेर मिलाएर चाहिँ ब्रोडकास्ट गर्नुहोला।
हजुर। हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्। हस् सर, धन्यवाद।